ल तिमीहरूलाई म एउटा जादु देखाउँछु है, गणितको जादु हुन्छ? जादु रेडी छौ तिमीहरू सबै? ल त्यसो भए सबैले कपी र कलम निकाल, बाहिर निकाल है। ल निकाल। अब के गर्ने भने सबैले तिनवटा अङ्कले बनेको सङ्ख्या लेख, आफ्नो कपीमा लेख है। तिनवटा अङ्कले बनेको सङ्ख्या लेख्यौ र त्यो सङ्ख्यालाई 9ले गुणान गर। ल 9ले गुणान गर, ठिक छ? अब 9ले गुणान गर्दाखेरि त्यहाँ तिमीहरूको चारवटा अङ्कले बनेको सङ्ख्या आयो होला, हो? चारवटा आयो। को कसको आयो ल भन त?
सबको आयो।
सबको आएछ। ल अब के गर्ने त? अब त्यो चारवटा अङ्कमध्ये तिमीहरूले तिनवटा अङ्क भन्ने, एउटा अङ्क लुकायो भने है। अब त्यो लुकाएको अङ्क मैले पत्ता लगाउँछु। मैले मिलाएँ भने चाहिँ ताली ठोक्ने तिमीहरूले, मिलाएन भने मिलेन भन्ने है। ल त्यसो भए हिसाब गरिसकेका छौ नि। ल कसले भन्छ? राम्जा। 5 4 9। ओहो अप्ठ्यारो पारिनु क्या हो? 5 4 9 भनेपछि तिमीले शून्य लुकायौ, ठिक छ? अहो शून्य लुकायो। ल धेरै धेरै। ल अर्कोको पालो।
5 6 8।
5 6 8। ओहो 4 3 8, 4 3 7 1 8। 8 लुकायो र 8 लुकायो।
ठोक है ठोक।
ल ल ल ल अर्को खोइ छ? ल सोध।
292।
292 भनेपछि तिमीले 5 लुकायौ, ठिक छ?
ताली हान्नु है ताली।
ल ठिक छ। अर्को फेरि अरूलाई पनि पालो देऊ है। के? 3 8 8 8 लुकायो, 8 लुकायौ। ल ठिक छ।
107।
107 भने तिमीले 1 लुकायौ, ठिक छ? ल ठिक छ। ल अरू केटाहरू ल अब ल पालो है। अब एकदम 2 मिनटमा बढी खेल्दैनौँ हामी। ल ल पालो केटाहरूको। कि हिसाब गरिसकेको छैनौ? ल जसले हिसाब सकिसकेको छ ल सोध। अर्को छैन? ल
450।
4 5 0 0, त्यसो भए 9 4 5 0 भने 9 हो, 0 हो। त्यसो भए तिम्रो प्रश्न एकचोटि फेरि हेर त, गणितमा चाहिँ गल्ती हुनसक्छ, गुणान गल्ती हुनसक्छ। म हेरौँ त गुणान गल्ती छ छैन? हो गल्ती होला। 9 3 27, 9 3 27, 27 27 2 जोडी कति हुन्छ? 29 बजे यहाँ 30 भयो। गल्ती भएर छैन त? गल्ती रहेछ। गुणान पनि हेर, मैले गुणान गरेको पनि गल्ती भेटाइदिएँ होइन? भेट्यो नि त। हेर मैले तिमीले गरेको गुणान पनि समेत गल्ती छ कि छैन भन्ने पत्ता लाग्यो हो। ल अब म तिमीहरूलाई यसको रहस्य बताउँछु। रहस्य चाहन्छौ त तिमीहरूले सुन्न?
चाहन्छौँ सर।
ल।